चाहिँ हाम्रो सागबारी है, यहाँनिर सब्जी खानु भनेर यहाँनिर छरेको थियौँ। अनि एकदम हरियो राम्रो भएर पनि आएको छ। अनि साग पनि एक दुई छाक चाहिँ खाइयो, हिजो यतापट्टिको टिपेर साथीभाइलाई पनि दियौँ। अनि यहाँनिर मुला पनि छ। यहाँनिर अलिकति चाहिँ हामीले मुला प्लस तोरी हानिदिएको है। यहाँनिर देख्न सक्नुहुन्छ तोरी छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ चालिसे मुला, यो चाहिँ चालिसे मुला हो। चालिसे मुला चाहिँ मेरो फेभरेट फेरि हैन, यो चाहिँ एकदम मनपर्छ मलाई। यो चाहिँ चालिसे मुलाहरू भयो। पर चालिसे मुला चाहिँ बिचबिचमा मुला छोडिदिएर अनि तोरी पनि छरिदिएको छौँ यहाँनिर। अनि अब हामी चाहिँ यसको गुन्द्रुक बनाउँ भनेर होइन, यो पनि खानु पनि धेरै हुन्छ नि त। अनि गुन्द्रुक बनाउन लागिरहेको छौँ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर सिमीहरू पनि छ। यहाँनिर जौघाँस छर्नु भएको छ दिदीहरूले गाईको लागि। यो जौघाँस भयो। अनि यहाँनिर देख्न सक्नुहुन्छ तोरी, तोरी चाहिँ फुल्न लागिरहेको छ यहाँनिर। यो अहिले तोरीको सिजन छ। यो चाहिँ धान उठाएर अहिले तोरी लगाएको। अनि यहाँ चाहिँ पानी पनि लगाइदियौँ हामीले। अहिले डाँडा डाँडा छ नि त, पानी सोसेर जान्छ। अब अलिक गहिरो पानी जम्ने ठाउँमा चाहिँ तोरीलाई पानी लाउनु हुँदैन, त्यहाँ चाहिँ सर्रै मुनि सोसिन्छ र बलौटे माटो छ र हामीले लगायौँ। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ केराउ हो है। यो केले खाइदिएछ मुन्डा। यहाँनिर ठाउँ ठाउँ केराउ पनि हानिदिएको छ। यो सिमी पनि छ यहाँनिर। यो सिमी चाहिँ थाङ्ग्रे सिमी हो। अनि यहाँनिर यो जाली छ। अनि यसमा भयो भने उम्री गयो भने यहाँ हालिदिउँला भनेको, खासै राम्रो उम्रेन, 4-5 बोट मात्रै छ। यहाँ पनि छ, यहाँ पनि छ। अनि यहाँनिर हामीले चाहिँ यो बजारदेखि ल्याएर रोपेको टमाटर, यो त फुल्नु आँटेछ। यो चाहिँ टमाटर, यो त निकै यहाँनिर दाना लाग्ला लाग्ला जस्तै पो भइहालेछ हौ है, यस्तो भएको रहेछ। यहाँनिर फुलेछ। अनि यो आलुहरू चाहिँ आउँदैछ। मैले यसपालि आलुहरू रोपेको चाहिँ भिडियो बनाइनँ। अनि एकैचोटि यत्रो भएर चाहिँ मैले तपाईँहरूलाई देखाएँ है त। यहाँनिर आलु हिजो अस्ति हुस्सेको दबाई पनि एकचोटि लगाइसकेको। यहाँ सेतो सेतो माथिबाट देख्न सक्नुहुन्छ, यो चाहिँ हुस्सेको दबाई हो है। ल यसरी ठाउँ ठाउँ चाहिँ निकै बाक्लो ठुल्ठुलो आइसक्यो, ठाउँ ठाउँ चाहिँ अलिक मसिनो मजाले नै आउँदैछ। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ बेथुको साग। ए यो बेथुको साग त कति छ भुइँभरि बेथु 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 बेथु, यो सबै आलुदेखि बाहेक सबै बेथु हो है, सबै बेथु, आलुदेखि बाहेक सबै बेथु। यो देख्न सक्नुहुन्छ सबै बेथु। यो बेथुको सब्जी पनि एकदम राम्रो हुन्छ। यसलाई अचार बनाएर खानु पनि सकिन्छ अनि तरकारी बनाएर खानु पनि सकिन्छ। यो चाहिँ जिउ दुखेकोहरू पनि काम गर्छ भन्छ होइन। ल यस्तो छ। आलुको बोटहरू नै एकदम मजाले आउँदैछ। यहाँनिर यसपालि चाहिँ हामीले टमाटर पनि अलिअलि रोपिदिएका छौँ टमाटर। अनि यहाँनिर यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ यो बैगुनको बोट, बैगुनको बोट पनि ल्याएर रोपेका छौँ। फुल्नु पो खोज्दैछ त हौ यति सानैमा बैगुनको बोट पनि। एक एक बाल्टी लगेर त्यो ड्रागन फ्रुटमा एक एक लाउनु ल, एक एकवटामा। अनि यो चाहिँ देख्न सक्नुहुन्छ लसुन, लसुन चाहिँ यसपाल भने जस्तो आइँदैन, दुई चार ड्याङ त रोपेको रोप्नु त, तर के भएर हो राम्रो आइँदैन। यहाँ धनियाँहरू रोपेको भर्खर अलिअलि आउँदैछ, यी धनियाँहरू उम्रिँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ आउन चाहिँ आउँदैछ तर स्लो मोसनमा आउँदैछ है। यहाँनिर यहाँ सोपहरू पनि छ, यिनीहरू सोपहरू भयो। यहाँनिर देख्न सक्नुहुन्छ यो सोपहरू भयो, यो देख्न सक्नुहुन्छ यहाँनिर।
लसुन बारी, मेरो चाहिँ लसुन यसपालि राम्रो आएन, अलिअलि आउँदैछ। यो चाहिँ मुलाको साग देख्न सक्नुहुन्छ, मुला। अनि यसमा चाहिँ हामीले यो अनि यो सोप हो, सोप पनि छरेको छौँ, तर बेथु कति धेरै आइदिएको छ बिचबिचमै होइन। बेथु चाहिँ हानेकै होइन, आफै त्यो पोहोरको आएको हो। अनि यो मुला चाहिँ मलाई बजारबाट ल्याएको ढाँट्यो, कसरी ढाँट्यो भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ 40 भनेर मागेको होइन, तर उसले चाहिँ यस्तो दियो, यो अर्को खालको मुला दियो। यो चाहिँ मलाई खासै मन पर्दैन, अर्को 40 नै मिठो लाग्छ। अनि यो चाहिँ यस्तो भयो, आउनु चाहिँ तर राम्रो भएर आएको छ है। र यस्तै छ यसपालको आलु खेती, लसुन खेती होइन, यसो करेसा बारीहरू। यसपालि चाहिँ हामीले यतापट्टि लगाइरहेछौँ। यो चाहिँ यता दिदीहरूको भयो, यहाँ खेतीमा बस्नुहुने दिदीहरूको यो। अनि यता यो माल दिदीको भयो। यहाँनिर माल दिदीले पनि बिचबिचमा तोरी हाल्नु भएको छ। अनि यहाँनिर अलिकति ठाउँ रहेर के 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 छरिदिएको छ। अनि यस्तै छ यहाँनिर। के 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 के। अनि यहाँनिर मकैहरू पनि छरेको छ साइड साइडमा, यो भोलि पर्सि हरियो मकै खानुलाई यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो बिचबिचमा चाहिँ यो राजमा सिमी छ, देख्न सक्नुहुन्छ। यहाँनिर राजमा सिमी अलिकति लगाइदिएको। अब यहाँनिर यति चाहिँ राजमा सिमी छ। यो पोहोर चाहिँ राजमा सिमी मेरो हुँदै भएन। अब यसपालि चाहिँ हेरौँ, ठाउँ चेन्ज गरेको छु होइन। पहिला चाहिँ उतापट्टि रोपेको थियौँ, यो पर पहेँलो तोरी भएको ठाउँमा। अनि यसपालि चाहिँ त्यहाँ रोप्यौँ न, त्यहाँ चाहिँ तोरी नै छरिदिउँ। अनि यता चाहिँ हामीले चाहिँ यसपालि चाहिँ यता राजमा, अनि त्यहाँदेखि यता आलुहरू रोपिदिउँ त्यहाँनिर। अनि यहाँनिर चाहिँ यो चाहिँ साल दिदीको करेसा बारी हो। अनि यहाँ पनि मुला ड्याङ बनाएर हालिदिएको छ। यो चाहिँ खस्रो खालकै मुला हो यो, यसरी ड्याङ बनाएर हालिदिएको छ। अनि यहाँनिर साल दिदीको यो करेसा बारी हेर्नु, यो मुला छेउछेउ लाउनु भएको छ। अनि यहाँ साग देख्न सक्नुहुन्छ, साग मजाले लाउनु भएको छ। त्यहाँदेखि फेरि स्टेप स्टेप छ यहाँनिर, सानोहरू पनि लाउनु भएको छ। अनि देख्न सक्नुहुन्छ यो काँक्रोको बोट कस्तो मजाले आइरहेछ। अहिले म काँक्रोको चिचिलाहरू, काँक्रो फलेकोहरू पनि देखाउँछु होइन। यहाँनिर ए काँक्रोको चिचिला यहाँ हेर्नु ल, काँक्रोको चिचिला कति मजाले काँक्रो फल्दैछ यो जाडो महिनामा भए पनि। यो चाहिँ फुलसहितको छ, देख्नुभयो नि। अनि यहाँनिर चाहिँ माथिबाट यसरी भोलि पर्सि यिनीहरू काँक्रो रोप्नुलाई गरिदिनु भएको छ, लगाइदिनु भएको छ। अनि यो पनि एउटा एक किसिमको फुल पनि हो यो, र यो खानु पनि एकदम स्वास्थ्यको लागि पनि राम्रो। यो चाहिँ नयाँ नयाँ यो चाहिँ बाहिर देशमा प्राय पाउँदो रहेछ। अनि नेपालमा पनि अब अलिक ठाउँ ठाउँ कता कता चाहिँ पाउँदो रहेछ है। अनि यो चाहिँ एकदम यसमा चाहिँ धेरै भिटामिनहरू होइन पाइने रहेछ। अनि म पनि यो चाहिँ खान थालेको छु, यो चाहिँ मलाई नै मिठो लाग्छ। अनि यहाँ सागहरू हेर्नु न कति राम्रो छ, सागहरू कति राम्रो आउँदैछ। अनि ढिन्टिनी काँक्रो यहाँनिर अलिक ठुलो काँक्रो ल ए देख्न सक्नुहुन्छ काँक्रो। अनि यहाँनिर देख्न सक्नुहुन्छ फर्सीको गट्टा, यहाँनिर फर्सीको गट्टा ल देख्न सक्नुहुन्छ। ए देख्न सक्नुभयो नि यो फर्सीको गट्टा। यहाँनिर एउटा झिङ्गा बसेर मरेछ ल। यहाँनिर अहिले फागुनको मङ्सिर पुसको बेला, फागुन होइन पुसको बेला फर्सीको गट्टा काँक्रोहरू देख्नुभयो नि। यो काँक्रो, त्यो फर्सीको गट्टा होइन। अनि यहाँनिर फेरि अर्को लट लगाउँदै हुनुहुन्छ दिदीले। अनि त्यहाँनिर पनि फर्सीको बोट छ, त्यहाँ पनि गट्टा लागेको छ। अनि यो देख्न सक्नुहुन्छ, यसलाई भन्छ लाफा। यो चाहिँ चिप्लो हुन्छ, यो सिस्नुसँग खाँदा नि भयो, त्यत्तिकै तरकारी खाँदा नि भयो, तिहुन बनाएर खाँदा नि भयो। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पनि गट्टा रहेको छ, गट्टा अलि ठुलो अलि सानो पनि यहाँनिर लाग्दैछ।
देख्नुभयो नि, यहाँनिर गट्टा लाग्दैछ, गट्टा गट्टा। ए चुचे करेला पनि छ, हामीसँग नहुने के छ र। ल हेर्नुहोस् है यहाँनिर चुचे करेला, चुचे करेला सानो लाग्दैछ है। चुचे करेलाले पनि जे होस् यहाँनिर अलिअलि लाईहरू पनि लाग्दो रहेछ, लाईको दबाई लाउनु पर्ने बेला भएको रहेछ है। चुचे करेलाहरू मजाले फल्दैछ यहाँनिर, चुचे करेला पनि छ। अनि यहाँनिर पनि दिदीले अलिअलि आलुहरू लगाइदिनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ साग राम्रो छ है, लट्टे हो यो। यहाँनिर नि साग लगाइराख्नु भएको छ। ए देख्नुभयो नि, यो साग अलिक पछाडिको लटलाई खाने। अनि यहाँनिर देख्न सक्नुहुन्छ साग। ल ढिन्टिनी यो साग हेर्नु त कत्रो छ यो चाहिँ बिउ बनाउनलाई है। यो चाहिँ साग ठुलो पात है, हेर्नु कत्रो छ यो। ल यहाँनिर नि काँक्रोको बोट छ, ल हेर्नु है, पुसमा काँक्रो है भने जस्तो चाहिँ हुँदैन रहेछ। अब बेसिजन भनेको बेसिजनै हो नि त, सिजन जस्तो हुँदैन। ल यहाँ देख्नुभयो नि काँक्रो, काँक्रो कस्तो मजाले फलिरहेछ यहाँनिर। काँक्रो काँक्रो सबै मजाले लागिरहेको छ। ल यसरी यहाँनिर सब्जी खेतीहरू भइरहेको छ। अनि यो साग चाहिँ एकदम मिठो छ, देख्न सक्नुहुन्छ। यहाँनिर दिदीले लसुन पनि लगाइदिनु भएको छ। हेर्नु यो साग कति राम्रो छ। साग ढिन्टिनी साग, त्यता साग उता साग। ल यसरी यहाँनिर यो भोलि पर्सि काँक्रो रोप्नलाई अहिले पनि काँक्रो फर्सी छ। त्यहाँनिर हाम्रो एउटा मेवाको बोट पनि छ है। है चाहिँ हाम्रो मेवा चाहिँ पल्लो फर्ममा कति धेरै थियो, सबै बुढो भएर मऱ्यो, अब फेरि लगाउनु पर्ने छ। अनि यहाँनिर चाहिँ एउटा छ, खासै त्यस्तो मजाले चाहिँ फलिरहेको छैन होइन, अलिअलि चाहिँ फल्ने क्रममा छ है त। यहाँनिर देख्न सक्नुहुन्छ यो सजीवनको बोट, सजीवनको बोट हो यो होइन। यो पनि यसको मुनाहरू खानु पनि एकदम राम्रो, दालमा लगाएर राम्रो हुन्छ। अलिक तितो तितो हुँदो रहेछ र म चाहिँ होइन प्रेसर लो भएको कारणले गर्दाखेरि खाएको छुइनँ। अनि यहाँनिर कति धेरै गट्टा लाग्दैछ, यहाँ देख्न सक्नुहुन्छ नि गट्टा, यहाँनिर पनि गट्टा, गट्टाको यति धेरै त्यहाँनिर लागेको छ होइन। अब हेरौँ पुरै लाग्छ लाग्दैन कस्तो के हुन्छ होइन। अब जाडो मौसम छ, बेसिजन पनि भयो, लाग्छ लाग्दैन कस्तो के हुन्छ है त साथीहरू। हामीले यहाँनिर लसुनहरू, आलुहरू अनि राजमा अनि प्लस के अरे तोरी धनियाँ सबै यहाँ छरेका थियौँ। ए तोरी खाने तोरी होइन, धनियाँ मुलाहरू सबै छरेको थियौँ यहाँ, चालिसे मुलाहरू। यसपालि चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ तोरी लगाएको छौँ। तोरी पनि एकदम राम्रो आएको छ है, तोरी एकदम राम्रो आएको छ यहाँनिर। तोरीको सिजन छ है अहिले चाहिँ, कति मजाले हावा आउँदैछ र चलिरहेछ। ल यस्तो छ है अहिले चाहिँ खेतीपातीमा। मेरो आजको भिडियो चाहिँ यति नै होइन, यति नै राख्न चाहेँ। आज चाहिँ एकदम अर्ग्यानिक भेजिटेबल्स तरकारीहरू फलफुलहरूको बारेमा होइन, सागसब्जीको बारेमा चाहिँ भयो मेरो भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो? यहाँ पर दाइले भिटामिनहरू हुस्सेको दबाईहरू लाउँदै हुनुहुन्छ है। अनि आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. Bye bye, see you.